अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीचको भेटवार्तामा 20 बुँदे युक्रेन शान्ति सम्झौता लगभग सहमति नजिक पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन बीच शान्ति स्थापनाका लागि 20 बुँदे युक्रेन शान्ति सम्झौता लगभग सहमति नजिक पुगेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्ध अन्त्यका लागि अमेरिका पुगेका युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटपछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले छलफललाई उत्कृष्ट भन्दै युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुङ्गिएको दावी गर्नुभएको हो। ट्रम्पका अनुसार अहिलेको प्रगति कायम रहे युद्ध केही हप्तामै अन्त्य हुन सक्ने सम्भावना छ। तर ट्रम्पले युक्रेनको जमिन सम्बन्धी विषय सबैभन्दा जटिल मुद्दा रहेको स्वीकार गर्नुभएको छ। विशेष गरी डोनबास क्षेत्रमा प्रस्तावित मुक्त व्यापार क्षेत्र सम्बन्धी सहमति अझै अनिर्णित रहेको उहाँको भनाइ छ। रुसको भूमिका बारे ट्रम्पले रुसले भविष्यमा युक्रेनको पुनर्निर्माणमा सहयोग गर्ने दावी समेत गर्नुभएको छ। यद्यपि भूमि सम्बन्धी विवाद र डोनबासको आर्थिक संरचनाबारे सहमति नजुट्दासम्म अन्तिम सम्झौता अझै चुनौतीपूर्ण रहने विश्लेषकहरूको भनाइ छ।